हुन्छ, यहाँ सबैलाई जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। फेरि आज यसरी उहाँको चरणमा आउने यो मौका परमेश्वरले हामीलाई दिनुभएको छ र हामी असाध्यै खुसी छौँ र हरेक हप्ता आराधना सेवा गर्ने मौका परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। आफूले गरेको काम अथवा चालिएको कुनै कदम परमेश्वरको इच्छा अनुसार छ कि छैन भनेर के तपाईँले कहिले विचार गर्नुभएको छ? तपाईँले जुन कदम चाल्नु भएको छ, जुन काम गर्नुभएको छ, जुन कुराहरू तपाईँले आफ्नो जीवनमा गर्नुभएको छ, यो चाहिँ परमेश्वरको इच्छा अनुसार छ कि छैन भनेर के तपाईँले कहिले विचार गर्नुभएको छ? हामीले गरेका हरेक कामबाट परमेश्वर प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँले के सोच्नु भएको छ? अथवा तपाईँ त्यसमा विचार गर्नुहुन्छ कि गर्नुहुन्न? परमेश्वर हामीले गरेका कामबाट प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि कतिपटक हामीले विचार गरेका छौँ कि छैनौँ भन्ने प्रश्न पनि आज हामीले विचार गर्नु जरुरी छ। किन धेरै मानिसले परमेश्वरको इच्छा चाहना नबुझिकन, है, परमेश्वरको इच्छा के हो, चाहना के हो, त्यो कुराहरूलाई नबुझिकन आफू खुसी वा आफ्नो इच्छा चाहना अनुसार मात्र काम धन्दा गर्न चाहन्छन्, किन होला? है, धेरै मानिसहरूले चाहिँ परमेश्वरको इच्छा के हो, चाहना के हो त्यो भन्ने कुरा नबुझिकन अनि आफू खुसी, आफूलाई मन लागि प्रकारले काम धन्दाहरू गरिरहेका हुन्छन्। यो किन त्यसो गरिरहेका होला? के हामीले गरेका हरेक कामबाट परमेश्वरको महिमा प्रशंसा भएको छ त? हामीले गरेका हरेक जो कामहरू छन्, हामीले गरेका जो क्रियाहरू छन्, अनि त्यसबाट परमेश्वरको महिमा प्रशंसा भएको छ वा छैन, अनि त्यसबारेमा पनि हामीले विचार गरेका छौँ वा छैनौँ। अब यो उत्पत्ति 11 अनुसार सिनार देशका मानिसहरूको एउटा सहर र धरहरा बनाउने योजना तपाईलाई कस्तो लाग्छ? तपाईले यो उत्पत्ति 11 अध्यायमा हेर्नुभयो भने यहाँ 1 देखि 9 पदसम्म त्यहाँ धरहरा बनाउने एउटा योजनाको बारेमा कुराकानी गरिएको छ। यो योजनालाई तपाईँले हेर्नुभयो भने, विचार गर्नुभयो भने अनि त्यो तपाईँलाई कस्तो लाग्छ है? त्यो तपाईँलाई कस्तो लाग्छ? अनि परमेश्वरले हाम्रो जीवनमा थुप्रै प्रकारले कामहरू गर्नुहुन्छ। अनि त्यो काम गर्दै गर्दाखेरि चाहिँ कतिपटक चाहिँ हामीले गरेको काम र योजनामा परमेश्वरको इच्छा योजना छ कि छैन भनेर हामीले विचार गरिरहेका हुँदैनौँ। तर यहाँ पनि हामीले हेऱ्यौँ भने परमेश्वर उनीहरूले बनाएको योजना र कामबाट किन प्रसन्न हुनु भएन त? किन तपाईँ र मैले गरेको काम र योजनाबाट परमेश्वर प्रसन्न हुनुहुन्न र यहाँ पनि हुनु भएन? यो किन होला? के उनीहरूका लागि परमेश्वरको योजना अलि फरक थियो त? है, अब उनीहरूले धरहरा बनाउन चाहन्थे, उनीहरूले सहर बनाउन चाहन्थे, तर प्रसन्न हुने कुरा थिएन परमेश्वरको निम्ति यो कुरा। अनि त्यसले गर्दाखेरि चाहिँ अनि के उनीहरूका लागि परमेश्वरको योजना अलि फरक थियो त? परमेश्वरले उहाँले बनाउनु भएका मानिसहरूबाट के कुराको अपेक्षा राख्नु भएको थियो त? है, परमेश्वरले उहाँले बनाउनु भएका मानिसहरूबाट के कुराको अपेक्षा राख्नु भएको थियो? यहाँ ठुलो योजना, प्रोजेक्ट, परियोजना छ, सहर बनाउने, धरहरा बनाउने, आफ्नो नाम राख्ने ठुलो एउटा परियोजना छ। तर उनीहरूको त्यो काममा परमेश्वर प्रसन्न हुनु भएन, खुसी हुनु भएन। किन होला? अब हामी यो उत्पत्ति 11 अध्यायको 1 देखि 9 सम्मको खण्डलाई हामी हेर्नेछौँ। तपाईँहरूले मेरो साथमा बाइबल पल्टाउन सक्नुहुन्छ। म अहिले भर्खरै नयाँ संस्करण बाइबल जो बजारमा आएको छ, अनि त्यसबाट म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हामी सबैको निम्ति पढ्नेछु। त्यस बेला सारा पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थियो। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहीँ बसोबास गरे। 3 पद, तिनीहरूले आपसमा भने, आओ हामी ईटा बनाएर पोलौँ। तिनीहरूले ढुङ्गाको सट्टा ईट र हिलोको सट्टा अलकत्र प्रयोग गरे। 4 पद, तब तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पाले स्वर्गै छुने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ, नत्र त हामी पृथ्वीभरि जताततै छरिनेछौँ। अर्को पद, मानिसहरूका सन्तानले बनाइरहेका धरहरा, सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो। अनि परमप्रभुले भन्नुभयो, हेर, तिनीहरू एउटै जाति र सबै एउटै भाषा बोल्नेहरू हुन्, अनि यो तिनीहरूले गर्ने कामको सुरुवात मात्र हो। अब तिनीहरूले गर्न आँटेका कुनै पनि कुरा असम्भव हुने छैन। 7 र 8 पद पनि हामी हेर्नेछौँ। आओ हामी तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ, ताकि तिनीहरूले एकअर्काको भाषा नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई सारा पृथ्वीभरि तितरबितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। ल, आजको निम्ति अन्तिम पद हामी हेर्नेछौँ, 9 पद हेर्नेछौँ। यसकारण त्यसको नाउँ बाबेल, त्यहाँ क बढी भएछ, बाबेल राखियो, किनभने परमप्रभुले त्यहीँ नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितरबितर पारिदिनु भयो। अब त्यस ठाउँको नाम बाबेल राखियो भन्ने कुरा छ यहाँ। अनि परमप्रभुले त्यहीँ नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भयो, अल्मलाइदिनु भयो भन्ने कुराहरू छ। अनि त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो भन्ने कुराहरू चाहिँ यहाँ हामी देख्छौँ। अब यो खण्डलाई हामीले हेर्दाखेरि, यो खण्डलाई हामीले विचार गर्दाखेरि, यहाँ पढ्दै गर्दाखेरि, अनि यहाँ मानिसहरू जब परमेश्वरले मानिसहरू बनाउनु भयो हामीलाई थाहा छ होइन। अनि मानिसहरू बनाइसकेपछि मानिसहरूले पाप गरेका कुराहरू पनि थाहा छ। अनि दुष्टता बढेको कारणले परमेश्वरले जल प्रलय ल्याउनु भएको कुरा पनि हामी देख्छौँ। त्यसपछि मानिसहरू मरेको कुरा त हामी देख्छौँ। त्यसपछि उहाँले अयुबको परिवारबाट 3 छोराहरूबाट अनि मानिसहरूको वृद्धि गर्दै लैजानु भएको कुराहरू हामी देख्छौँ। अनि उनीहरू सर्दै सर्दै अनि उनीहरू पूर्वमा पुगेको कुराहरू हामी त्यहाँ देख्छौँ है। पूर्वतिर सर्दै जाँदा सिनार देशमा उनीहरू त्यहाँ पुगेर एउटा मैदान भेट्टाएर उनीहरूले त्यहाँ अब एउटा सहर र एउटा धरहरा बनाउने योजना बनाएको कुराहरू हामी देख्न सक्छौँ है। एउटा ठुलो योजना, परियोजना उनीहरूले गरेको हामी देख्छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँका मानिसहरू बसेर त्यो मैदानमा बसेर एउटा सहर बनाउने अनि एउटा धरहरा बनाउने र आफ्नो नाउँ राख्ने योजना बनाएको देखिन्छ। र मैले आजको वचनको शीर्षक राखेको छु, परमेश्वरबिना महान बन्ने प्रयास। परमेश्वरबिना महान बन्ने प्रयास। धेरै पटक हामी परमेश्वरबिना है, यो मैले गरेको, यो मैले गरेको, मैले सुरु गरेको, यो मेरो योजना हो, मेरो दर्शन हो भन्ने कुराहरू हामी गर्छौँ। धेरै मान्छेले गरेको हामी सुनिरहेका छौँ। यहाँ पनि हामी हेर्दै गर्दाखेरि परमेश्वरको योजना अर्कै छ, परमेश्वरको इच्छा अर्कै छ, परमेश्वरले चाहनु भएको कुरा अर्कै छ। तर यहाँ यिनीहरूले के गर्न खोज्दैछन् भन्दाखेरि एउटा सहर बनाउन खोज्दैछन्, एउटा धरहरा बनाउन खोज्दैछन्। त्यो धरहरा पनि स्वर्गसम्म पुग्ने भनेको छ है। यहाँ तपाईँले पुरानो संस्करणमा हेर्नुभयो भने स्वर्गसम्मै पुग्ने अथवा स्वर्गमा पुग्ने भन्ने कुराहरू छ, स्वर्गैसम्म पुग्ने भन्ने कुराहरू छ।
अनि अहिलेको संस्करणमा तपाईँले पढ्नुभयो भने त्यसको टुप्पाले अनि त्यसको माथिल्लो भागले चाहिँ टुप्पाले चाहिँ स्वर्ग छुने भने त्यति अग्लो, त्यति ठुलो धरहरा बनाउने उनीहरूले योजना बनाइरहेको कुराहरू हामी यहाँ देख्छौँ। र उनीहरू परमेश्वरको इच्छा विपरीत अनि उनीहरू महान बन्न खोजेको र ठुलो बन्न खोजेको, आफ्नो नाउँ राख्न खोजेको हामी देख्छौँ। र आज तपाईँले संसारमा हेर्नुभयो भने पनि धेरै मिनिस्ट्री गर्ने मानिसहरूले, धेरै सेवक सेविकाहरूले पनि परमेश्वरको इच्छा विपरीत काम गरेको हामी देख्छौँ र परमेश्वरबिना महान बन्ने प्रयास गरेको हामी देख्छौँ। जुन कुरा परमेश्वरलाई मन पर्दैन, जुन कुरा चाहिँ परमेश्वरको नजरमा बेठिक छ। अनि परमेश्वरको इच्छाभन्दा माथि मानिसको योजना हुन सक्दैन कहिल्यै पनि। परमेश्वरको योजना जे छ, परमेश्वरको इच्छा जे छ, परमेश्वरको चाहना जे छ, त्योभन्दा माथि कहिल्यै पनि मानिसको इच्छा, योजना, चाहना, लक्ष्य अनि कहिल्यै पनि हुन सक्दैन। अनि तर यहाँ उनीहरूले त्यो माथि बनाउन खोजेको कुराहरू हामी देख्छौँ। अनि बाबेलको धरहरा मानिसको घमण्डको परिणाम थियो है, अब उनीहरूको त्यो घमण्डको परिणाम थियो र उनीहरूले अब आफ्नै नाम राख्न खोजेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। अनि अर्को कुरा हामी यहाँ देख्छौँ, कहिलेकाहीँ मानिसको घमण्ड एकातिर र परमेश्वरको योजना अर्कोतिर हुन्छ है। कहिलेकाहीँ चाहिँ मानिसले एकातिर घमण्ड गरिरहेको हुन्छ होइन, जोड बल गरिरहेको हुन्छ, अनि परमेश्वरको योजना अर्कैतिर हुन्छ। त्यस कारणले परमेश्वरको इच्छा विपरीत गरेको काम सफल हुँदैन। अनि यहाँ पनि सफल हामी भएको देख्दैनौँ। अनि सिनार देशको सहर तथा धरहरा बनाउने कुरा एकता भन्दा पनि अनाज्ञाकारिता थियो। उनीहरूको एकता त देखिन्छ, हामी मिलेर केही काम गरौँ, नाम राखौँ भन्ने कुरा त छ, तर उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कुरा देखिन्छ है। परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने, परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने कुरा चाहिँ अनि त्यो कुरा चाहिँ एकता हुन सक्दैन। अनि त्यो चाहिँ खासमा परमेश्वरलाई मनपर्ने कुराहरू हुन सक्दैन। अब परमेश्वरको योजना के रहेछ त, किन परमेश्वर यो धरहरा बनाउने कुरामा प्रसन्न हुनु भएन भन्ने कुरा चाहिँ एउटा बाइबलको पदबाट हामी हेर्नेछौँ। अनि हामी उत्पत्ति 1 अध्यायको 28 पदलाई हेर्नेछौँ। यहाँ के भनिएको छ भने उत्पत्ति 1 अध्यायको 28 पदले भन्छ, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। तपाईँले 26 पदमा हेर्नुभयो भने अनि मानिसलाई हाम्रै स्वरूप र प्रतिरूपमा बनाऊ भन्ने कुराहरू छ। उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। अनि त्यसपछि गएर उहाँले नर र नारी गरेर बनाउनु भयो भनेर 27 पदले भन्छ। अनि नर र नारी गरेर बनाइसके पछाडि अनि परमेश्वरले त्यो नर र नारीलाई, त्यो जोडीलाई, त्यो कपाललाई परमेश्वरले के गर्नुभयो? आशिष दिनुभयो। अनि तिनीहरूलाई उहाँले के भन्नुभयो? फलवन्त हो र वृद्धि हुँदै जाओ र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। अनि समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। अब यहाँ परमेश्वरको योजना के थियो त भन्दाखेरि परमेश्वरले के यहाँ चाहँदै हुनुहुन्थ्यो त भन्दाखेरि चाहिँ मानिस चाहिँ फलवन्त भएको परमेश्वरले चाहनुहुन्थ्यो। मानिस चाहिँ फलवन्त भएको परमेश्वरले चाहनुहुन्थ्यो। अनि मानिस पृथ्वीभरि गएको, पृथ्वी भरिएको परमेश्वर चाहनुहुन्थ्यो। अनि पृथ्वी र त्यहाँ भएका सारा कुराहरूलाई परमेश्वरले त्यो मानिस जसलाई सृष्टि गर्नुभयो अनि त्यसले वशमा पारेको अथवा अधीन गरेको परमेश्वर चाहनुहुन्थ्यो। अनि उहाँले समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गरेको परमेश्वरले चाहनुहुन्थ्यो है। परमेश्वरले यो चाहना राख्नुभएको थियो। यस कारणले गर्दाखेरि अनि यिनीहरूको कुरामा, यिनीहरूको योजनामा उहाँ प्रसन्न हुनुभयो। किनभने हामी यहीँ बसौँ अनि यहीँ काम गरौँ, सहर बनाऊँ, धरहरा बनाऊँ, स्वर्ग जाने बाटो पनि बनाऊँ। बाटो बनाउन खोज्या त भने स्वर्गसम्मै पुग्ने, त्यसको टुप्पाले स्वर्ग छुने एउटा धरहरा बनाऊ भन्ने गर्दाखेरि त यो त परमेश्वरको इच्छा र चाहना विपरीतको कुरा भएको कारणले अनि परमेश्वर उनीहरूको इच्छा चाहनामा खुसी हुनु भएन। परमेश्वरको योजना उनीहरू एकै ठाउँमा बसुन्, सहर तथा धरहरा बनाउन् भन्ने थिएन है, यो योजना थिएन। तर उनीहरूले परमेश्वरको योजना विपरीतको उद्देश्य अब त्यहाँ पुरा गर्न खोजेको देख्छौँ होइन। अब उनीहरूले परमेश्वरको योजना विपरीतको उद्देश्य पुरा गर्न खोजेको देखिन्छ। त्यसैले उनीहरू सारा संसारभरि के गर्नुपर्ने थियो? फैलिनु पर्ने थियो र पृथ्वीमा उनीहरू भरिँदै जानुपर्ने थियो। अनि उनीहरू सारा संसारभरि अब फैलिएर उनीहरूले के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ अनि उनीहरूले त्यो सबै कुरा परमेश्वरको योजना पुरा गर्नुपर्ने थियो। तर उनीहरूले त्यो कुरा नगरेको कारणले अनि उनीहरूले परमेश्वरको योजना विपरीतको उद्देश्य राखेर काम थालनी गरे। अनि त्यसले गर्दाखेरि परमेश्वर के हुनुभयो? बेखुसी हुनुभयो, प्रसन्न हुनु भएन, परमेश्वरलाई मन परेन। त्यस कारणले हामीले कतिपटक परमेश्वरको इच्छा विपरीतको काम गरिरहेको हुन्छ, परमेश्वरको योजना विपरीतको काम गरिरहेको हुन्छ, आफै सफल बन्न खोजिरहेको हुन्छौँ, आफै हाम्रो काम आफै गर्न खोजिरहेको हुन्छौँ, तर त्यो कुराबाट परमेश्वर प्रसन्न हुनुहुन्न। अब यो खण्डलाई हामी हेरौँ, यो अघि पढेको खण्डलाई हामी हेरौँ। पहिला हामी सुरुमा पद 1 देखि 4 को कुरालाई हेरौँ। अनि हामी यहाँ के देख्छौँ भन्दा सुरुमा मानिसहरूको एउटै भाषा र एउटै उद्देश्य भएको कुरा हामी यहाँ देख्न सक्छौँ है। मानिसहरूको एउटै भाषा र एउटै उद्देश्य भएको कुराहरू हामी यहाँ देख्न सक्छौँ। अब यहाँ हामीले पढ्दै जाँदाखेरि चाहिँ हामी के देख्छौँ भने सुरुमा सबै मानिसहरू एकै भाषा बोल्थे, एउटै भाषा बोल्थे, सेम भाषा बोल्थे। अनि दोस्रो कुरा, उनीहरू परमेश्वरको महिमा होइन, आफ्नै नाम महान बनाउन चाहन्थे, आफ्नो नाम राख्न चाहन्थे। अनि तपाईँले यहाँनिर पढ्नुभयो भने होइन, त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली बोलिन्थ्यो भन्ने कुरा त्यहाँ बताएको हामी देख्छौँ। अनि उनीहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा त्यहाँ पुगेर एउटा मैदान भेट्टाएको कुरा छ। अनि त्यसपछि त्यही मैदानमा उनीहरू बसोबास गर्न थाले। अनि तिनीहरूले आपसमा के भन्यो भने अब हामी अब ईँट बनाएर पोलौँ, ढुङ्गाको सट्टामा चाहिँ अब हामीले अब ईँट प्रयोग गरौँ र त्यसपछि माटोको सट्टामा चाहिँ हामीले अथवा हिलोको सट्टामा हामीले अलकत्ता प्रयोग गरौँ भनेर उनीहरूले भने र त्यो प्रयोग गर्न थाले। अब तिनीहरूले अर्को कुरा के पनि भने, 4 पदमा भने तिनीहरूले भने लो हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्मै त्यसको टुप्पाले छुने अथवा स्वर्गसम्मै पुग्ने अनि एउटा धरहरा बनाऊ र आफ्नो नाउँ राखौँ भनेर उनीहरूले भनेको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि उनीहरूले सुरुमै आफ्नो नाम कमाउने, आफ्नो नाम राख्ने उद्देश्य राखे। अनि यो उनीहरूको आफै केन्द्रित र घमण्डको सङ्केत थियो। आफै केन्द्रित, हाम्रै नाम राखौँ, हाम्रै निम्ति सहर बनाऊँ, यहीँ बसौँ, कहीँ पनि नजाउँ, तितर बितर नहौँ, अनि यहीँ बसौँ, यहीँ बसौँ, यहीँ बसौँ, अन्त नजाउँ भन्ने उनीहरूको के थियो, त्यो प्रकारको योजना थियो। अनि यो कुरा चाहिँ परमेश्वरलाई मन परेको देखिन्न है। परमेश्वरलाई यो कुरा मन पर्दैन। यहाँनिर हामीले पढ्दै गर्दाखेरि जब हामीले परमेश्वरको महिमा होइन आफ्नै प्रतिष्ठाको लक्ष्य राख्छौँ, हामी गलत दिशामा जाने ठुलो सम्भावना हुन्छ है। आफ्नै महिमा खोज्ने। मैले धेरैपल्ट मिनिस्ट्री गर्दा, प्रभुको काम गर्दा, विभिन्न ठाउँहरूमा जाँदा, विभिन्न कार्यक्रमहरूमा जाँदा, विभिन्न सम्मेलनहरूमा जाँदा, विभिन्न व्यक्तिहरूलाई भेट्दा उनीहरूको कुराहरू सुन्दै गर्दाखेरि है उनीहरूले ठुल्ठुलो कुरा गरेको म देख्छु है, ठुल्ठुलो कुरा गरेको म सुन्छु, ठुल्ठुलो कुरा एकदम राम्रो छ, ठुलो काम गर्नु, ठुलो योजना, ठुलो परियोजना, धेरै कुराहरू छ। तर अन्ततोगत्वा घुमेर मान्छेहरूले आफ्नै नाम राख्न खोजेको, अनि आफैले फाइदा लिन खोजेको, आफ्नै प्रतिष्ठा बढाउन खोजेको, आफै नै माथि पुग्न खोजेको हामी देख्छौँ। अनि यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन, यो कुरा परमेश्वरलाई मन पर्दैन। यहाँ कतै पनि नछरियौँ भन्ने कुरा उनीहरूको उद्देश्य थियो। कतै पनि नछरियौँ, यहीँ बसौँ, यहीँ बसौँ, यहीँ बसौँ, वरिपरि नजाउँ, कहीँ पनि नजाउँ, कहीँ पनि नजाउँ। अनि सहर पनि बनाउँ, अनि धरहरा पनि बनाउँ, अनि हाम्रो नाउँ पनि राखौँ भन्ने उनीहरूको योजना यहाँनिर देखिन्छ। अब दोस्रो कुरा हामी हेरौँ। अब दोस्रो कुरा हामीले 5 र 6 पदलाई यहाँनिर हेर्दाखेरि चाहिँ अब मानिसहरूको सन्तानले बनाएको त्यो सहर र धरहरा, जुन उनीहरूले एउटा सहर र धरहरा बनाउन लागिरहेका थिए, अनि त्यो हेर्नलाई परमप्रभु परमेश्वर तल ओर्लनु भयो भन्ने कुरा यहाँ 5 पदले भन्छ।
अनि त्यसपछि परमेश्वरले त्यहाँ बोल्नुभएको कुरा देखिन्छ। अनि परमप्रभुले बोल्नुहुन्छ, अब यदि एउटै भाषा बोल्ने मानिसहरू अब अथवा एउटै जातिका मानिसहरू जो अहिले यिनीहरू एउटै स्थानमा अहिले बसिरहेका छन्, अनि उनीहरूले जे कुराहरू गरे अनि त्यो काम चाहिँ गरेको कुराहरू चाहिँ अब अरू पनि कुराहरू गरे भने त्यो कुराहरू असम्भव हुने छैन भनेर परमेश्वरले त्यहाँ विचार गर्नुभएको, परमेश्वरले त्यो उनीहरूको काम देख्नुभएको, उनीहरूको कामलाई हेर्नुभएको कुराहरू हामी यहाँ देख्न सक्छौँ है। परमेश्वरले उनीहरूको कामलाई देख्नुभयो, उनीहरूले के गर्दैछन् भनेर देख्नुभयो। अनि उहाँले मानिसको एकता मात्र होइन, उनीहरूको मनसाय पनि जान्नुभयो। उनीहरूको मनसाय चाहिँ परमेश्वरको महिमा गर्ने थिएन, उनीहरूको मनसाय चाहिँ परमेश्वरलाई उचाल्ने थिएन, उनीहरूको मनसाय चाहिँ खास गरिकन परमेश्वरको नाउँ राख्ने कुराहरू थिएन। उनीहरूको मनसाय चाहिँ आफ्नो फाइदा गर्नु थियो, आफ्नो फाइदा उनीहरूले खोजिरहेका त्यहाँनिर थिए। त्यस कारणले उनीहरूको मनसाय परमेश्वरले जान्नुहुन्थ्यो, उनीहरूको मनसाय परमेश्वरलाई थाहा थियो। परमेश्वरले सबै कुरा देख्नुहुन्छ र हृदयको अभिप्राय पनि बुझ्नुहुन्छ। त्यस कारणले मैले कसरी काम गरिरहेको छु, मैले किन काम गरिरहेको छु, किन यसरी दौडिन्छु, म किन यसरी खट्छु, किन यसरी मरिमेट्छु, किन यो कामहरू मबाट भइरहेका छन् भन्ने कुरा परमेश्वरले जान्नुहुन्छ। हाम्रो हृदयको अभिप्राय परमेश्वर जान्नुहुन्छ। आमेन। हाम्रो हृदयको अभिप्राय। धेरै पटक धेरै मान्छेहरू म धेरै ठाउँमा देख्छु है, हात खुम्चाएर बसिरहेको देख्छु, अनि मान्छेहरू एकदमै पाहुना जस्तो भएर बसिरहेको देख्छु, एकदम वरिष्ठ भएर बसिरहेको देख्छु। धेरै मान्छेले धेरै ठाउँमा काम गर्ने इच्छा जाँगर देखाएको म देख्दिनँ होइन। कति ठाउँमा मैले त्यहाँ कुर्सी मिलाइरहेको हुन्छु, कति ठाउँमा त्यो पानीको बोतलहरू बोटिरहेको हुन्छु, कतिपटक चाहिँ म त्यहाँ सेवा गरिरहेको हुन्छु, काम गरिरहेको हुन्छु, के काम गर्नुपर्छ। अनि त्यहाँ हलमा मान्छे छैन, बत्ती बलिरहेछ, फ्यान घुमिरहेछ, अनि कसैको पनि चासो त्यहाँनिर छैन, तर म त्यो निभाइरहेको छु, घुमाइरहेको हुन्छु। यो हाम्रो चर्चमा मात्रै गरेको कुरा होइन, मैले बाहिर पनि गर्छु, अरूको प्रोग्राम पनि गरिरहेको हुन्छु। अनि मैले के सोध्दिनँ भने यो प्रोग्राम चाहिँ यिनीहरूको हो भन्ने कुरा सोध्दिनँ। यो प्रोग्राम चाहिँ हाम्रो हो, हाम्रो परमेश्वरको हो, हाम्रो पिताको हो, हामी हाम्रो पिताका सन्तान हौँ। त्यस कारणले मैले जे गर्छु परमेश्वरको महिमाको निम्ति गरिरहेको हुन्छु भनेर त्यो कामहरू गरिरहेको हुन्छु। त्यस कारणले हाम्रो हृदयको अभिप्राय, हाम्रो इच्छा चाहना के छ, हामीले किन यसरी काम गरिरहेका छौँ भन्ने कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यस कारणले यो कुरालाई पनि उनीहरूले यो धरहरा बनाउने, सहर बनाउने कुरालाई पनि परमेश्वरले जान्नुहुन्थ्यो, उनीहरूको अभिप्राय परमेश्वरले बुझ्नुहुन्थ्यो। अनि परमेश्वरको नजरबाट कुनै पनि योजना वा विचार लुकेको हुँदैन होइन। हाम्रो हृदयमा भएको होस्, मनमा भएको होस्, कता कता भएको होस्, कागजमा लेखेको होस्, सुटुक्क इमेलमा लेखेको होस्, अब विभिन्न कागजहरू बनाएर पठाएको होस्, परमेश्वरले त्यो उनीहरूको त्यो अभिप्राय के हो भन्ने कुरा चाहिँ जान्नुहुन्छ र परमेश्वरको नजरबाट कुनै पनि कुराहरू लुकेको हुँदैन है। यो कुरा पनि परमेश्वरको नजरबाट लुकेको थिएन। अनि परमेश्वरले हेर्दै हुनुहुन्थ्यो, विचार गर्दै हुनुहुन्थ्यो, उनीहरूले के गर्न खोजेका हुन् भन्ने कुराहरू उहाँले थाहा पाउनु भएको थियो। र अब हामी तेस्रो कुरा हेर्नेछौँ। अनि 7 देखि 9 पदसम्मको कुरालाई हामीले हेऱ्यौँ भने अनि त्यसपछि यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि, अनि परमेश्वर त्यहाँ फेरि पनि बोल्दै हुनुहुन्छ। अनि हामी तल जाउँ, ओर्लेर जाउँ, तिनीहरूको भाषा खलबल पारिदिउँ भन्दै हुनुहुन्छ। अनि हामीले जब उनीहरूको भाषा खलबल पारिदिन्छौँ अनि उनीहरूले एकअर्काको भाषा नबुझुन् भन्ने कुरा पनि यहाँ परमेश्वरले गर्दै हुनुहुन्छ। अनि तब परमेश्वर त्यहीँबाट तिनीहरूलाई, अब परमेश्वरले उनीहरूलाई के गरिदिनु भयो, तितर बितर पारिदिनु भयो। अनि तिनीहरू चाहिँ जसले त्यो सहर बनाउँदै थिए, त्यो धरहरा बनाउँदै थिए, अनि त्यो काम छोडिदिए भन्ने कुराहरू पनि 8 पदले त्यहाँ बताउँछ। अनि त्यसपछि गएर हामीले 9 पदमा हेऱ्यौँ भने त्यो ठाउँको नाउँ चाहिँ बाबेल राखियो, अन्त अथवा यसको नाम बेबिलोन पनि भनेर भनिन्छ। अनि त्यो खलबल पारिएको कारणले बाबेल भनिएको कुरा पनि छ। अनि त्यसपछि उनीहरू सारा पृथ्वीभरि भरिए र त्यहीँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो अथवा संसारभरि परमेश्वरले पठाउनु भयो र उनीहरू एकै ठाउँमा बसेनन् भन्ने कुराहरू यो हामीले 7 देखि 9 को खण्डलाई हेर्दाखेरि, पदहरूलाई हेर्दाखेरि यो कुराहरू हामी देख्न सक्छौँ। अब यहाँ हामीले हेर्दै गर्दाखेरि परमेश्वरले मानिसहरूको भाषा खलबल पारिदिनु भयो भन्ने कुरा हामी देख्छौँ, पहिलो कुरा। अनि दोस्रो कुरा, उनीहरूले एकअर्काको कुरालाई बुझ्न सकेनन्, होइन, बुझ्न सकेनन्। पहिला त एउटै भाषा बोल्थे, भाषा खलबल पार्दिनु भयो, होइन? भाषा खलबल पारिदिइसकेपछि अनि उनीहरूले बुझ्न सकेनन्। अनि उनीहरू पृथ्वीभरि छरिन बाध्य भए। जान्नौ भनेका थिए, हामी कहीँ पनि जान्नौ, यहीँ बस्छौँ, यहीँ यो सहरमा बस्छौँ, यहीँ हामीले धरहरा बनाउँछौँ भनेर उनीहरूले सोचिरहेका थिए, विचार गरिरहेका थिए। तर उनीहरू चाहिँ संसारभरि जान त्यहाँनिर के भए, बाध्य भएको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि त्यसपछि बाबेलको धरहरा बनाउने कुरा अधुरै रह्यो है। बाबेलको धरहरा बनाउने अनि त्यो उनीहरूको परियोजना, त्यो काम चाहिँ अनि अधुरै रहेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। किन होला त अब यस्तो? उनीहरूले एउटा सहर बनाउन खोजिरहेका थिए, एउटा धरहरा बनाउन खोजिरहेका थिए, आफ्नो नाउँ राख्न खोजिरहेका थिए, उनीहरूले केही कुराहरू गर्न खोजिरहेका थिए। अनि यो परियोजना, यो योजना, उनीहरूको यो योजना चाहिँ किन परमेश्वरले विफल तुल्याइदिनु भयो त? किन उनीहरूको काम चाहिँ परमेश्वरले सफल हुन दिनु भएन त? किन होला त भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा विपरीत बनाएका योजना र गरिएका कामहरू अन्तत विफल नै हुन्छन्। हालेलुया। कतिपटक मान्छेहरूले परमेश्वरको काम रोक्न खोज्छन्, चर्च नै बन्द गर्न खोजिदिन्छन्, सेवा सङ्गति नै नहोस् भन्ने कुराहरू पनि गर्छन् कतिजना मान्छेहरूले है। तपाईँ र मैले यो कुरा देखेका छौँ, बुझेका छौँ, जानेका छौँ, थाहा पाएका छौँ, अनुभव पनि हामीले गरेका छौँ। अनि त्यो गर्न खोजिरहेका हुन्छन्। परमेश्वरको इच्छा विपरीत, परमेश्वरको योजना विपरीत धेरै मान्छेहरू जान चाहन्छन्, तर परमेश्वरले त्यो कुरालाई सफल हुन दिनुहुन्न। हालेलुया। सफल हुन दिनुहुन्न, किनभने परमेश्वर परमेश्वर हुनुहुन्छ। परमेश्वर सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर हामी द्वारा भएर काम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रा मनको कुरा, हृदयको कुरा, विचार जान्ने परमेश्वर हुनुहुन्छ। हाम्रो अभिप्राय बुझ्ने परमेश्वर हुनुहुन्छ। को मान्छेले के गर्न खोज्दैछ भन्ने कुरा परमेश्वरले जान्नुहुन्छ। तर त्यो परमेश्वरले त्यो उनीहरूको त्यो विपरीत काम, त्यो गलत काम, त्यो नराम्रो काम, त्यो दुष्ट काम, त्यो परमेश्वरलाई मन नपर्ने काम, त्यो परमेश्वरको योजना विपरीतको काम सफल हुन दिनुहुन्न है। उहाँले कहिले पनि सफल हुन दिनुहुन्न। हालेलुया। अनि यहाँ उहाँले सफल हुन दिनुभएको छैन है। उनीहरूको यो काम चाहिँ सफल हुन दिनुभएको छैन। कतिपटक हामीले पनि बाबेलको धरहरा बनाउन खोजिरहेका हौँ कि जस्तो लाग्छ है। बाबेलको धरहरा, त्यो धरहरा ठुलो बनाउने कुरा, अग्लो बनाउने कुरा, त्यो माथि गएर स्वर्गसम्मै पुग्ने कुरा, अनि त्यो चाहिँ परमेश्वरको त्यो इच्छा र चाहना थिएन। अनि मानिसहरूलाई त्यो धरहरामा चढेर स्वर्गमा पुर्याउने परमेश्वरको योजना थिएन है। परमेश्वरको अर्कै योजना थियो। अनि त्यस कारणले गर्दा त्यो योजना, त्यो तिनीहरूको परियोजनालाई परमेश्वरले विफल तुल्याइदिनु भएको कुराहरू हामी देख्छौँ। अब यो खण्ड त हामीले हेरौँ। अब अहिले हामीले सिक्नुपर्ने कुरा के हो त है? बाबेलको धरहरा बनाउने कार्य आज पनि कायम हुनाले त्यस्तै धरहरा, ठ्याक्कै त्यही धरहरा त होइन, तर त्यस्तै धरहरा बनाउने परियोजना, परमेश्वरको इच्छा विपरीतको परियोजना आज पनि कायम भएको हुनाले परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्न, परमेश्वर हामीसँग खुसी हुनुहुन्न र हामीलाई उहाँले भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दाखेरि पहिलो कुरा, तिमीहरूले घमण्ड होइन नम्रता रोज्नु पर्छ है। मैले गरेको, मैले सुरु गरेको, म हो, म हो है, म हो भनेर हामी कतिजना मान्छेले भन्छ नि। अनि परमेश्वरले त्यो घमण्ड खोज्नु भएको होइन। होला तपाईँले सुरु गर्नुभयो होला, होला तपाईँले पहिला वचन सुन्नुभयो होला, होला तपाईँले धेरैजनालाई प्रभुमा ल्याउनु भयो होला, होला तपाईँ मार्फत धेरै कामहरू भएका होलान्, धेरै आत्माहरू बचेका होलान्, धेरै मण्डलीहरू स्थापना भएका होलान्। ठिकै छ, प्रभुलाई महिमा होस्। त्यसको लेखा परमेश्वरले तपाईँबाट लिनुहुन्छ, त्यसको तपाईँलाई इनाम दिनुहुन्छ, परमेश्वरले बिर्सनुहुन्न। अनि यसको मतलब तपाईँले गर्नुभयो भन्दाखेरि अनि सर्वे सर्व सबै कुरा तपाईँ हो भन्ने कुराहरू पनि होइन। अनि परमेश्वरले आज हामीलाई के भन्दै हुनुहुन्छ त भन्दाखेरि तिमीहरूले घमण्ड होइन नम्रता रोज्नुपर्छ, नम्र बन्नुपर्छ। प्रभु तपाईँको इच्छा के छ, तपाईँको योजना के छ, तपाईँको उद्देश्य के छ, तपाईँले मद्वारा के गर्न खोज्दै हुनुहुन्छ, तपाईँले मद्वारा तपाईँको उद्देश्य पुरा गर्नुहोस् भनेर तपाईँ र म नम्र बनेर परमेश्वरको चरणमा आउनुपर्छ। होइन, हामी सहर बनाउँछौँ, हामी धरहरा बनाउँछौँ, हाम्रो नाउँ राख्छौँ, हामी कहीँ पनि जान्नौँ, हामी यहीँ बस्छौँ भनेर अनि उनीहरूले त्यो कुराहरू गरेको कारणले अनि परमेश्वरले त्यो कुरालाई विफल गरिदिनु भयो। र आज पनि हामीले त्यस्तै काम गरिरहेका हुन्छौँ। र परमेश्वरले अनि हामीलाई भन्नुहुन्छ, तिमीहरूले घमण्ड होइन, नम्रता रोज्नु पर्छ। अब अर्को हामी हेरौँ यहाँनिर, एकताको नाउँमा तिमीहरूले गलत कार्यको थालनी नगर, होइन? एकता नगर भन्ने कुरो त होइन होला, होइन? एकता नै नगर, नमिल, मिलापमा नआऊ, प्रेम नगर एक आपसमा भन्ने कुरा त होइन। परमेश्वरले त्यस्तो कुरा खोज्नुभएको त एकता चाहिन्छ, मिलाप चाहिन्छ, प्रेम चाहिन्छ, तर एकताको नाउँमा तिमीहरूले गलत काम नगर, गलत काम नगर। यहाँ उनीहरूले गलत काम गर्दै थिए, परमेश्वरको इच्छा विपरीतको काम गर्दै थिए, परमेश्वरको उद्देश्य विपरीतको काम गर्दै थिए। त्यो कारणले गर्दाखेरि एकताको नाउँमा गलत कार्य नगर है। गलत कार्य धेरैपल्ट हामी एकता गर्ने है, हामी सँगै बस्ने, सँगै कुराकानी गर्ने, हामी मिल्ने भनेर तपाईँले होइन चर्च बिगार्ने, चर्च भत्काउने, मिसन बिगार्ने, मिनिस्ट्री बिगार्ने, क्रिस्चियन सोसाइटीलाई बिगार्ने, क्रिस्चियन समाजमा भताभुङ्ग हुने नराम्रो कामहरू हामीले कहिले पनि गर्नु भएन। परिवार बिगार्ने, भत्काउने काम पनि गर्नु भएन एकताको नाउँमा है। दुईजना मिलेको नाउँमा, तिनजना मिलेको नाउँमा अथवा धेरैजना मिलेर एकता भएको नाउँमा चाहिँ गलत कार्यको थालनी नगर। यहाँ जसरी उनीहरूले गलत कार्यको थालनी गरेका थिए, अनि प्रभुले आज तपाईँलाई मलाई त्यो कुरा भन्दै हुनुहुन्छ। अब अर्को कुरा चाहिँ तिमीहरूले आफ्नै नाउँको प्रशंसा होइन, परमेश्वरको महिमा खोज्नुपर्छ, होइन? मैले भनेर यसो गर्छ नि, मैले भन्ने कुरा आउँछ नि त, होइन? मैले गरेको, मैले गरेको, मैले होइन, हामीले। हामी त एउटा क्षुद्र मान्छे हो क्या, हामी त क्षुद्र मान्छे हो। कतिपल्ट म एकदमै सिपालु छु जस्तो लाग्छ, अनि कतिपटक चाहिँ कतिवटा कुरा नै आउँदैन कि। हिजो कि अस्ति एउटा इन्टरभ्यू हेर्दै थिएँ, एकजना राम्रै व्यक्तिले भन्ने हुनुहुन्थ्यो, एकदम राम्रो ठुलो कलाकारले भन्ने हुनुहुन्थ्यो, अनि एक्जाममा लेख्न बसेको अरे, स्योरको स्पेलिङ बिर्स्यो अरे कि SURE हो कि SARE हो भनेर बिर्स्यो अरे। अनि टिचरलाई बोलाएर उसले सोध्यो अरे कि SURE हो कि SARE हो सर भन्दाखेरि, है तिमी जस्तो यस्तो मान्छेले त्यस्तो भन्ने हो। कतिपटक हामीले घमण्ड गर्ने कुरा केही पनि छैन, हामीलाई सबै कुरा थाहा हुँदैन क्या, सबै कुरा थाहा हुँदैन, हामी सबै कुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो नाउँको प्रशंसा होइन, मेरो नाउँ आउनै पर्दैन, मेरो नाउँ किन आउनुपर्छ, आउनु पर्दैन। धेरैजना मान्छेलाई त्यहाँनिर अगाडिबाट नाउँ आएन भने, अगाडि त्यो रेभरेन्ड के के भनेन भने, वरिष्ठ भनेन भने, अथवा त्यो पद भनेन भने अगाडि नै नजाने, गए पनि अरट्ठ परेर जाने, होइन? त्यस्तो प्रकारको कुराहरू हामीले त्यो होइन। हाम्रो नाउँ खोज्ने कुरा होइन, हाम्रो प्रशंसा खोज्ने होइन। त्यो प्रशंसा खोज्ने मान्छेले गर्ने अर्कै कुरा हो, प्रशंसा गर्ने कुराहरू म यस्तो भन्ने कुराहरू होइन। तर हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया। परमेश्वरको हामीले महिमा गर्नुपर्छ है, महिमा गर्नुपर्छ। अनि परमेश्वरको महिमा गर्ने कुराहरू खोज्नुपर्छ। अनि अर्को कुरा चाहिँ तिमीहरूका बिचमा एकता हुनु राम्रो हो है, एकता हुनु राम्रो हो, तर त्यो परमेश्वरको सत्यता र धार्मिकतामा आधारित हुनुपर्छ। हालेलुया है। एकता राम्रो हो, तर के को लागि एकता? गलत कार्यको लागि एकता, कसैलाई भत्काउनको लागि, बिगार्नको लागि, केही कुरामा विद्रोह गर्नको लागि एकता, त्यो एकता ठिक होइन। एकता त्यस्तो एकता होइन। परमेश्वरको महिमा गर्ने हो, परमेश्वरको राज्य विस्तार गर्ने हो, परमेश्वरको प्रशंसा गर्ने हो, परमेश्वरलाई उचाल्ने हो भने एकदमै एकता गर्नु जरुरी छ, एकदमै राम्रो छ। एकता हुनुपर्छ, हामीहरूको बिचमा मिलाप हुनुपर्छ, प्रेम हुनुपर्छ, एकता हुनुपर्छ, सद्भाव हुनुपर्छ, एकदम राम्रो कुरा छ। तर हामीहरूको एकता हुनु नराम्रो होइन, राम्रो कुरा हो। तर त्यो एकता, त्यो मिलाप, त्यो चाहिँ के हुनु पर्यो? परमेश्वरको सत्यता र धार्मिकतामा आधारित हुनु पर्यो है। पद लेनदेनको कारणले है, जिम्मेवारीको कुराले, अनि तैँले यसो गर मैले यसो गर्छु भन्नको निम्ति केही क्षणको लागि त्यो एकता ठिक होइन। अनि प्रभुले आज तपाईँलाई मलाई भन्दै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ तिमीहरूले जातीय, क्षेत्रीय, भेगीय र लैङ्गिक कुराहरू भन्दा परमेश्वरको योजना र उद्देश्यलाई विचार गर्नुपर्छ। यो त मेरो जातको मान्छे भनेर च्याप्ने कुरा आउँछ, यो चाहिँ मेरो क्षेत्रको मान्छे, यो त मेरो भेगको, मेरो गाउँको मान्छे, यो त हाम्रो लिङ्गको मान्छे, पुरुष हो यो, अथवा यो महिला हो, अथवा फलानु हो भनेर हामीले कतिपटक जातको कुरा गर्छौँ, कहिलेपटक क्षेत्रको कुरा गर्छौँ, भेगको कुरा गर्छौँ, लिङ्गको कुरा गर्छौँ।
अनि त्यसपछि गएर अनि त्यो हामीले त्यसलाई चाहिँ सपोर्ट गरिरहेका हुन्छौँ। तर हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वरको योजना के हो, परमेश्वरको उद्देश्य के हो, परमेश्वरले के गर्न खोज्दै हुनुहुन्छ, परमेश्वरले तपाईँ र म मार्फत के गर्न खोज्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले विचार गर्नु पर्यो। अनि यो कुरा चाहिँ होइन। आज तपाईँले हेर्नुभयो भने क्रिस्चियन सोसाइटीमा पनि यो जातीय कुराहरू अहिले पनि आएको देख्छौँ, क्षेत्रीय कुराहरू, भेगीय कुराहरू, लिङ्गका कुराहरू आएका देख्छौँ है। हामी महिला है, हामी महिला पावर, ठिक छ त, महिला पावर एकदम परमेश्वरले महिलाहरूलाई, दिदीबहिनीहरूलाई शक्ति दिनुभएको छ। हामीले कहिले पनि महिलाहरूलाई माइनस गर्नु हुँदैन, कहिले पनि महिलाहरूलाई अवहेलना गर्नु हुँदैन, कहिले पनि हामीले महिलाहरूलाई कुनै पनि जिम्मेवारीबाट वञ्चित गर्नु हुँदैन, त्यो गर्नुपर्छ। तर अनि तपाईँ खालि महिला महिला भनेर हिँड्नुभयो, पुरुष पुरुष भनेर हिँड्नुभयो, जातको कुरा गर्नुभयो, क्षेत्रको कुरा गर्नुभयो भने परमेश्वरको उद्देश्यको विपरीतको कुरा हो। यहाँ के छ, हामी एउटै जातको मान्छे, एउटै भाषा बोल्ने मान्छे, एउटै ठाउँको मान्छे, एकै ठाउँमा बसौँ, सहर बनाउँ, धरहरा बनाउँ, आफ्नो नाउँ राखौँ, कतै पनि नछरियौँ भन्दैछ उनीहरूले है। पृथ्वीभरि जताततै नछरियौँ, हामी नछरियौँ, यहीँ बसौँ, यहीँ बसौँ भनेर भन्दैछन्। अनि परमेश्वरले के भन्ने हुन्छ? This is not good भन्ने हुन्छ, यो असल छैन, ठिक छैन, यो बेठिक छ परमेश्वरले भन्दै हुनुहुन्छ है। परमेश्वरले त्यो कुरा भन्दै हुनुहुन्छ। अनि परमेश्वरको योजनाहरू मानिसका भन्दा धेरै महान र निष्पक्ष हुन्छन्। हालेलुया। अब यिनीहरूले आफ्नो मात्रै लागि सहर बनाउने, आफ्नो लागि मात्रै धरहरा बनाउने, आफ्नो नाम राख्ने कुराहरू गरिरहेका थिए है। आफ्नो जातिको मान्छेहरू मात्रैको कुराहरू होला, आफ्नो भाषा बोल्ने मान्छेहरूको मात्रै कुराकानी होला, अरू भाषाको कुराहरू होला, अरू जातिको कुराहरू होला, अरू कुराहरू पनि होला, त्यो त अरू ठाउँमा जानुपर्ने कुराहरू होला। हामीले धेरैपटक विचार गर्दैनौँ कि हामीले आफ्नै मात्रै विचार गरिरहेका हुन्छौँ, आफ्नै मात्रै विचार गरिरहेका हुन्छौँ। तर परमेश्वरको योजना मानिसका भन्दा धेरै महान हुन्छन् अनि निष्पक्ष हुन्छन्। अनि परमेश्वरले कहिल्यै पनि भेदभाव राखेर काम गर्नुहुन्न, कहिल्यै पनि विभेद गरेर काम गर्नुहुन्न, कहिले पनि परमेश्वरले मनमा कपट राखेर काम गर्नुहुन्न। अनि परमेश्वरले निष्पक्ष व्यवहार गर्नुहुन्छ। परमेश्वरले सबै सारा संसारका मानिसहरूलाई उहाँ कहाँ आएको चाहनुहुन्छ, उहाँको राज्यमा आएको, उहाँको महिमा गरेको, उहाँलाई उचालेको चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि यिनीहरूको उद्देश्य ठिक थिएन, राम्रो थिएन र यसलाई विफल तुल्याइदिनु भयो। अनि आज पनि तपाईँ र मैले यस्तै धरहरा बनाउने काम गरिरहेका छौँ, यिनीहरूको जस्तै मिलिमतो गरिरहेका छौँ, यस्तै प्रकारको उद्देश्य राखेर हामी अगाडि बढिरहेका छौँ भने परमेश्वर आज पनि तपाईँ र मबाट प्रसन्न हुनुहुन्न र त्यो कामलाई उहाँले सफल हुन दिनुहुन्न। आमेन। ल, अब अन्तमा हामी आइपुगेका छौँ र अन्तमा हामीले यहाँ हेर्दाखेरि यो बाबेलको कथा एउटा धरहरा बनाउने कथा मात्रै होइन क्या, ठुलो अग्लो धरहरा बनाउने कथा मात्र होइन यो। अनि यो कुरा के हो त, मानव हृदयभित्र के छ, मान्छेको मनमा के छ अथवा के हुन्छ भन्ने कुराको एउटा चित्रण हो। ठुलो बनाउने, एकदम ठुलो बनाउने, ठुलो बनाउने एकदम राम्रो, सहर बनाउने, धरहरा बनाउने एकदम राम्रो कुरा छ। तर अन्ततोगत्वा यसको कालान्तरमा गएर यसको उद्देश्य के हो भन्दाखेरि नाम राख्ने, मैले गरेको, हामीले गरेको भन्ने कुराहरूको निम्ति यो कुराहरू भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि मान्छेको हृदयमा के छ, के हुन्छ भन्ने कुराको चित्रण हो। अनि बाबेल मानिसले परमेश्वर बिना आफ्नै शक्ति र सामर्थ्यमा ठुलो बन्ने चाहना राखी परमेश्वरको योजना विपरीतको एउटा प्रतीक पनि हो। परमेश्वरको इच्छा छैन, चाहना छैन, परमेश्वरको कुरा छैन, परमेश्वरले के भन्नुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न भन्ने कुरा विचार नगरिकन आफ्नै शक्तिमा, आफ्नै सामर्थ्यमा, आफ्नै बलमा, आफ्नै बुतामा काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, नाम राख्नुपर्छ भन्ने कुराको एउटा यो प्रतीक पनि हो, एउटा चिन्ह पनि हो यो। अनि आज पनि हामी परमेश्वरको इच्छा चाहना विरुद्धका काम गरिरहेका छौँ, जसबाट परमेश्वर पटक्कै खुसी हुनुहुन्न। अनि जुन कुरा परमेश्वरलाई मन पर्दैन, जुन कुरा परमेश्वरलाई मन नपर्ने कुरा हो, जुनबाट परमेश्वरको महिमा हुँदैन, जुन कुराले परमेश्वर उचालिनुहुन्न, अनि त्यही कुरा हामी गरिरहेका हुन्छौँ। अनि हाम्रो सोचाइ नाम र दाम कमाउने अनि समाजमा मान प्रतिष्ठा कायम राख्ने हाम्रो के हुन्छ, हाम्रो इच्छा हुन्छ। तर परमेश्वरले हामीबाट फरक कुरा, परमेश्वरले हामीबाट फरक कुरा र तरिकाहरूको अपेक्षा राख्नुहुन्छ। अनि त्यो के हो? विश्वासयोग्यता र इमान्दारी। है, हामी इमान्दार भएको परमेश्वर चाहनुहुन्छ, हामी विश्वासयोग्य भएको परमेश्वर चाहनुहुन्छ। त्यो नाम र दाम कमाउने कुरा मात्रै होइन, मान र प्रतिष्ठाको कुरा मात्रै होइन। अनि परमेश्वरले हामीलाई विश्वासयोग्य र परमेश्वरले हामीलाई इमान्दार बनाउन चाहनुहुन्छ। तर वर्तमान समयका मानिसहरूले अनि परमेश्वरको इच्छा चाहना, लक्ष्य, योजना र उद्देश्य सबै नै बिर्सिसकेर आफू खुसी काम गर्दै हिँडेको हामी देख्छौँ। अनि जसरी सिनार देशका मानिसहरूले काम गर्थे, यहाँ काम गरेका थिए, अनि आजका मानिसहरूमा पनि त्यही नै प्रवृत्ति देखिन्छ। यो सिनार देशका मानिसहरूले जुन प्रवृत्ति थिए, आफ्नो नाम राख्ने, दाम कमाउने, इज्जत कमाउने, प्रतिष्ठा राख्ने, ठुलो बन्ने, अरूभन्दा माथि बन्ने जुन प्रकारको उनीहरूको इच्छा चाहना थियो, त्यही प्रवृत्ति अनि आज पनि कति मानिसमा देख्न सकिन्छ। अनि कति मानिसहरूका लागि बाबेलको धरारा एउटा ठुलो परियोजना हुन सक्छ। यत्रो ठुलो मिसन, यत्रो धरारा बनाउने मिसन, यति धेरै ठुलो काम गर्ने परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ भन्ने एउटा परियोजना, मिसन हुन सक्छ, जसबाट नाम र दाम दुवै कमाउन सकिन्छ। नाम पनि आउँछ, दाम पनि आउँछ, त्यहाँ काम गर्न पाइयो, सायद कतिलाई कमिसन खाने कुरा पनि होला, होइन? कमिसन खान पनि पाइयो, बालुवामा कमिसन, गिटीमा कमिसन, डन्डीमा कमिसन, इँटामा कमिसन, अब अरू के के को कुराहरूमा पनि कमिसन खाने कुरा पनि होला, होइन? कतिजना मान्छेले कमिसन खाइरहेको हामी देख्छौँ, कमिसन खाने कुरा पनि होला। ए, कति ठुलो परियोजना, कति ठुलो काम, आहा, कति ठुलो मिसन कतिको निम्ति होला। त्यसैबाट घर चलाउँ, परिवार चलाउँ भन्ने कुराहरू पनि होला। तत्कालीन मानिसहरूले पनि त्यस्तै सोचेर कामको थालनी गरेका थिए। अनि ठुलो काम, ठुलो परियोजना, नाम राख्ने कुरा, अब नाम मात्रै होइन दाम पनि आउँथ्यो होला त्यसबाट। तर उक्त कार्यबाट परमेश्वर प्रसन्न हुनु भएन र उनीहरूको काम तत्कालै रोकिदिनु भयो। नो, त्यो नो पनि सानो नो होइन कि बिग नो, एकदम ठुलो हुन्न भनेर परमेश्वरले रोकिदिनु भयो। ठिकै छ, सहर मात्रै तिमीले बनाऊ पनि भन्नु भएन, ठिकै छ धरारा बनाऊ पनि भन्नु भएन, धरारा यसरी बनाऊ पनि उहाँले भन्नु भएन, अनि यसो गरौँ न त पनि उहाँले भन्नु भएन। No, this is not good भनिदिनु भयो उहाँले, यो होइन, यो ठिक छैन। अनि परमेश्वरले के गर्नुभयो? तत्कालै त्यो काम रोकिदिनु भयो। तत्कालै परमेश्वरले त्यो काम रोकिदिनु भयो। अनि आज पनि तपाईँले मैले गरेका कतिवटा कामहरू यस्ता छन् भने परमेश्वरले तत्कालै रोकिदिनुहुन्छ। खासमा परमेश्वरले हामीलाई नाम राख्न होइन, उहाँको महिमा गर्न बोलाउनु भएको है। म माथि माथि पुगौँ, मेरो नाम अझ ठुलो हुँदै जाओस्, मेरो नाम सबैले उच्चारण गर्दै जाउन्, म वरिष्ठ वरिष्ठ अझ माथि है के के हुन्छ त्यो बन्दै जाउँ भन्ने कुराहरू होइन। परमेश्वरले उहाँको महिमा गर्नको निम्ति, उहाँलाई उचाल्नको निम्ति, उहाँको प्रशंसा गर्नको निम्ति बोलाउनु भएको हो। जब हामी नम्र भएर उहाँको इच्छामा, उहाँको इच्छा अनुसारको काम गर्न जब हामी हेर्छौँ, अनि उहाँले आफ्नो उद्देश्य हामी मार्फत अवश्य पुरा गर्नुहुन्छ। हामी नम्र भएर, प्रभु म त केही पनि होइन, म त काम नलाग्ने मान्छे हो, म त एउटा धुलोको कण हुँ, तपाईँले मलाई माटोबाट बनाउनु भएको, म जस्तो है कुनै गन्ती नभएको, कुनै मान्यता नभएको, कसैले मलाई नगनेको, म एउटा कमजोर मान्छे हुँ, त्यो धुलोबाट तपाईँले उठाएर ल्याउनु भयो र तपाईँले आज मलाई यो स्थानमा राख्नु भएको छ, मलाई तपाईँले प्रयोग गर्नुहोस्, तपाईँले तपाईँको काममा, तपाईँको राज्यमा तपाईँले मलाई प्रयोग गर्नुहोस् भनेर जब तपाईँ र म नम्र भएर उहाँ कहाँ जान्छौँ, अनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ। तपाईँ र म जस्तो कतिजना हामी पढे लेखेका पनि छैनौँ होला, होइन? कतिजना पढे लेखेका पनि छैनौँ होला, कतिजनाले कति स्कुल देख्ने मौका पनि पाएनौँ, कलेज जाने मौका पनि पाएनौँ होला, बाबाआमाले पढाउन पनि सकेनन् होला, आर्थिक अवस्था कमजोर थियो होला, अनि कतिवटा कुराहरूमा हामी एकदमै कमजोर थियौँ होला, पिछडिएका व्यक्तिहरू थियौँ होला, पिछडिएको वर्गमा हामी जन्मेका थियौँ होला, पिछडिएको ठाउँमा हामी हुर्क्यौँ बढ्यौँ होला, अनि ठुलो हुनसम्म पनि खुट्टामा जुत्ता चप्पलहरू थिएनन् होला, आङमा शरीरमा कपडा थिएनन् होला। त्यस्तो दुःखबाट, कष्टबाट, त्यस्तो पीडाबाट, त्यस्तो समस्याबाट, त्यस्तोबाट हामी आएका व्यक्तिहरू थियौँ होला। तर परमेश्वरले आज तपाईँहरू मलाई उठाएर यो स्थानमा राख्नुभएको छ है। तपाईँलाई मण्डलीमा ठुलो जिम्मेवारी दिनुभएको छ, मिसनमा जिम्मेवारी दिनुभएको छ, व्यापारमा जिम्मेवारी दिनुभएको छ। तपाईँ एउटा ठुलो व्यवसायी भएर बसिरहनु भएको छ, एउटा घुम्ने कुर्सीमा बस्दै हुनुहुन्छ है। तपाईँ त्यहाँ बसेर एकदमै क्यालकुलेटरमा हिसाब गर्दै हुनुहुन्छ अनि मान्छेहरूसँग तपाईँले कुराकानी गर्दै हुनुहुन्छ। एउटा ठुलो ठाउँ नाम परमेश्वरले आज तपाईँलाई दिनुभएको छ। कसले? परमेश्वरले। हामीले कमाएको होइन, हामीले ल्याएको होइन। हामीलाई लाग्छ मैले गरेर भन्ने होला, होइन। जब हामी नम्र बन्छौँ, प्रभु म केही पनि होइन, तपाईँले मलाई प्रयोग गर्नुहोस्, तपाईँले मलाई प्रयोग गर्नुहोस्, म कमजोर मान्छे हुँ, म धुलोको कण हुँ, म एकदमै संसारबाट अवहेलित मान्छे हुँ, समाजले पनि मलाई मान्यता गन्ती नदिएको मान्छे हुँ भनेर जब हामी नम्रतामा प्रभुको चरणमा आयौँ, घुँडा टेक्यौँ, अनि प्रभुले आज तपाईँ र मलाई यो स्थानमा ल्याउनु भएको छ। आमेन। यसकारण परमेश्वरको इच्छा खोजौँ। परमेश्वरको इच्छा के हो तपाईँ मेरो जीवनमा? तपाईँ मेरो निम्ति के गर्न चाहनुहुन्छ परमेश्वर? तपाईँ र म मार्फत के गर्न चाहनुहुन्छ? अनि सो अनुसार तपाईँ मैले के गरौँ? काम गरौँ। तर उहाँ बिना महान बन्ने कार्य कहिल्यै पनि नगरौँ। परमेश्वर बिनाको नाम, परमेश्वर बिनाको प्रगति, परमेश्वर बिनाको उन्नति, परमेश्वर बिनाको त्यो धरारा, त्यो माथि स्वर्गसम्मै पुग्ने धरारा, त्यो ठुलो उन्नति प्रगति, धेरै धन सम्पत्ति मान प्रतिष्ठा, त्यो पनि केही काम लाग्नेवाला छैन। त्यसलाई परमेश्वरले एकैछिनमा त्यसलाई के गरिदिनुहुन्छ? जिरोमा झारिदिनुहुन्छ। त्यसलाई एकैछिनमा परमेश्वरले के गर्नुहुन्छ? सुवा बनाइदिनुहुन्छ। त्यहाँ धरारा बनाउने काम पनि रोकिदिनु भयो। उनीहरू तितर बितर भए, एकै ठाउँमा बस्न सकेनन्, अनि सँगै बोल्न सकेनन्, भाषा बुझेनन् एकअर्काको। अनि त्यसपछि अब त्यहाँ है अब के के अब है होइन खला मखला भन्ने, उयो भन्दाखेरि अर्कोले अर्कै बुझ्यो होला होइन, अब के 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 होइन, तामाङ भाषा बोल्यो होला, अब अर्कै भाषा बोल्यो होला, के भाषा बोल्यो होला, नेवारी भाषा, के के भाषा, राई भाषा, भाषा, विभिन्न भाषा। त्यतिखेर ती भाषा जन्म्यो कि जन्मेनन् थाहा भएन, तर त्यतिखेरका जो भाषा उनीहरू बोले तर एकअर्काको भाषा बुझेनन्। अनि एकअर्काको भाषा, यहाँ दुईवटा कुरा अर्थ लाग्न सक्छ। एकअर्काको भाषा बुझेनन् भनेर उनीहरूले बोलेको भाषा पनि नबुझेको हुनसक्छ। अर्को कुरा उनीहरूको योजनाको भाषा होइन, कामको भाषा होइन, त्यो कामको भाषा र योजना पनि नबुझेको हुनसक्छ। त्यसपछि के भयो? अनि उनीहरू तितर बितर भएर संसारभरि छरिए, किनभने परमेश्वरले उनीहरूलाई संसारमा पठाउन चाहनुहुन्थ्यो अनि संसार उनीहरूद्वारा बाँचोस् भन्न चाहनुहुन्थ्यो र परमेश्वरले उनीहरूबाट, उनीहरूको कामबाट, उनीहरूको त्यो मिसनबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी एकै ठाउँमा खुम्चिएर बस्ने कुरा, अनि अब नाम राखौँ, यहीँ व्यवसाय गरौँ, यहीँ यस्तो मण्डली बनाऊँ, यहीँ यस्तो फलानु बनाऊँ, ढिस्कानु बनाऊँ भनेर बस्ने कुराहरू कतिपटक धरारा बनाउने जस्तै हुन्छ। त्यस कारणले परमेश्वरले के भन्ने हुनुहुन्छ, के कुरा देखाउने हुन्छ, त्यो कुरालाई सुनौँ, हेरौँ, विचार गरौँ र अनि त्यो अनुसार अगाडि बढौँ। आमेन।